दर्शक महानुभाव नमस्कार, युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज 2083 वैशाख 1 गते देशभर विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै 2083 नववर्षको हार्दिक मंगलमय शुभकामना। 2083 सालमा तपाईको उन्नति होस्, प्रगति होस्, सुख दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु। यसपालिको 2083 सालले तपाईले मनले आँटेको कुराहरू पुरा होस्, शैक्षिक यात्रा अथवा विदेश यात्रा हैन, अन्य विविध आर्थिक यात्राहरूमा पनि तपाईको सुखमय होस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै भदौ 23 सुशासनको पानी ढलो र 2082 मा के के घटनाक्रम घटे, देशलाई कति क्षति पुग्यो र कति फाइदा पुग्यो, यसबारेमा विशेष अपडेट रहनेछ। 15 दिनमा दलित समुदायसँग माफी माग्छु भनेको थियो बालेन सरकारले, के हुँदैछ? तोकिएकै समयमा संसद भवन निर्माण सम्पन्न गर्न सभामुख डीपी अर्यालको निर्देशन। जिल्ला जिल्लामा गृहमन्त्री सुदन गुरुङको आकस्मिक गस्ती, प्रहरलाई भने अनाहकको शास्ति। वर्ष 2082 राजनीतिमा नयाँ पुस्ताको हस्तक्षेपले पुराना दलहरू बढारिए। आयल निगमले भन्यो चरम घाटा सहेरै आपूर्ति सहज बनाएका छौँ। प्रधानमन्त्री तथा मन्त्रीहरूसँग भएको हटबन्दीमा धेरै जग्गा के होला? 10% छात्रवृत्ति वितरण गर्न शिक्षा मन्त्रालयको निर्देशन। प्रधानमन्त्रीसँग छलफलमा राजसभाकै सांसदहरूले गरे गृहमन्त्री सुदन गुरुङको आलोचना। रवि लामिछानेले अदालतले दियो वारिस राख्ने अनुमति। प्रधानमन्त्री बालेनको सम्पत्तिको मुख्य स्रोत सामाजिक सञ्जाल अभिनेत्री सुरक्षा पन्तको खबरदारी, भ्रष्टाचार यहाँ पनि हुन सक्छ। पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा गगन थापालाई दिए कडा चेतावनी। पुरानामा मात्रै होइन नयाँमाथि पनि उठ्न थाले सम्पत्ति शुद्धिकरणको प्रश्न। गृहमन्त्री सुदन गुरुङको कार्यशैली सच्याउन माग गर्दै राजसभा सांसदले बालेन शाहसँग गरे माग। 2082 राजनीतिक सुनामीको वर्षलाई कसरी हेर्नु भएको छ? दुष्प्रचार र चरित्र हत्या विरुद्ध खुसबु ओली साइबर ब्युरोमा कडा कारबाहीको माग। शाह नेतृत्वको मन्त्री परिषदमा महिला प्रतिनिधित्व हालसम्मकै उच्च र वृद्धतन्त्रबाट छुटकारा पायो अन्तत देशले। देश अब कुन युगमा चाला? पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो सन्देश। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य र नाफा घाटाका विषयमा सामाजिक सञ्जालमा फैलिएका भ्रामक र नकारात्मक सूचनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। निगमले सोमबार विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य अत्याधिक बढेका कारण आफूहरूले पाक्षिक 15 दिन रूपमै करिब 7 अर्ब 81 करोड 61 लाख रुपियाँ घाटा बेहोरेको निगमको भनाइ छ। निगमका अनुसार इन्डियन आयल कर्पोरेसन आइओसीबाट चैत्र 17 मार्च 31मा प्राप्त पछिल्लो मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको खरिद लागत निकै उच्च छ। लागत मूल्यको तुलनामा आन्तरिक बजारमा मूल्य कम हुँदा निगमले भारी नोक्सानी खेप्नु परेको जनाएको छ। निगमले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल सबैभन्दा बढी घाटा एलपी ग्यास र डिजेलमा छ। मूल्य समायोजन गर्दा समेत निगमलाई प्रति सिलिन्डर ग्यासमा 361 रुपियाँ 25 पैसा र डिजेलमा प्रति लिटर 87 रुपियाँ 79 पैसा घाटा भइराखेको छ। त्यसगरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ 32 पैसा, मट्टीतेलमा 36 रुपियाँ 70 पैसा र आन्तरिक तर्फको हवाई इन्धनमा 92 पैसा प्रति लिटर घाटा भइराखेको छ। आइओसीबाट प्राप्त दर रेट अनुसार निगमलाई पेट्रोलको खरिद लागत प्रति लिटर 221 रुपियाँ 32 पैसा पर्छ, तर खुद्रा बिक्री 219 रुपियाँ मात्रै तोकिएको छ। त्यस्तै डिजेलको लागत मूल्य प्रति लिटर 294 रुपियाँ 79 पैसा पर्नेमा जम्मा 207 रुपियाँमा बिक्री वितरण भइराखेको छ। एलपी ग्यासमा एक सिलिन्डरको लागत 2341 रुपियाँ 25 पैसा पर्ने भए पनि उपभोक्ताले 2010 रुपियाँमा खरिद गरिरहेका छन्। यस्तो जटिल वित्तीय अवस्था र चरम घाटाका बावजुद पनि बजारमा पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापनलाई सहज बनाइराखेको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय परिवेशले सिर्जना गरेको वर्तमान परिस्थितिलाई बुझिदिन र सामाजिक सञ्जालका अफवाहको पछाडि नलाग्न निगमले आम उपभोक्तालाई आग्रह गरेको छ। साथै अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेर आएको खण्डमा भने सोही अनुसारको नेपालमा पनि मूल्य घटाएर समायोजन गर्ने प्रतिबद्धता निगमले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अदालतले वारिस राख्ने अनुमति दिएको छ। ठगी तथा सङ्गठित अपराध मुद्दाका प्रतिवादी रवि लामिछानेलाई चितवन जिल्ला अदालतले वारिस नियुक्ति गर्ने अनुमति दिएको हो। सोमबार न्यायाधीश केदारनाथ पौडेलको इजलासले लामिछानेले दिएको निवेदनमाथि सुनाइ गर्दै यस्तो आदेश दिएको छ। त्यसैगरी लामिछानेले आफू बिरामी भई काबु बाहिरको परिस्थितिले गर्दा तारिकमा उपस्थित हुन नसक्ने अवस्था हुँदा वारिस नियुक्ति गर्न अनुमति पाऊँ भनेर निवेदन दिएका थिए। सोमबार लामिछानेले स्वास्थ्यमा समस्या र कार्यव्यस्तताका कारण नियमित रूपमा तारिकमा उपस्थित हुन नसक्ने भन्दै अधिवक्ता रामचन्द्र देवकोटाले बहस गरेका थिए। देवकोटाले अदालतले लामिछानेको स्वास्थ्य अवस्था र मुद्दाको प्रकृतिलाई ध्यानमा राख्दै अवधि नतोकी वारिसको सुविधा प्रदान गरेको जानकारी दिएका छन्। अदालतको आदेशमा रवि लामिछानेले पेश गरेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको स्वास्थ्य परीक्षण रिपोर्टलाई मुख्य आधार मानिएको छ। रिपोर्टमा उनको प्रोस्टेटमा समस्या रहेको पाइएको छ। साथै लामिछाने 54 लाख रुपियाँ धरोटी बापतको ब्याङ्क जमानत ग्यारेन्टी बुझाएर तारिकमा रहेको र उनीमाथि लागेको ठगीको अभियोग मिलापित्र हुन सक्ने प्रकृतिको रहेकाले पनि वारिस राख्न दिनु मनासिब देखिएको आदेशमा उल्लेख गरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 95(2) बमोजिम दिएको यो अनुमतिसँगै लामिछानेले अब आफ्नो तर्फबाट प्रतिनिधि पठाएर कानुनी प्रक्रिया पूरा गर्न पाउने भएका छन्। उनी सोमबार पनि तारिकका लागि चितवन जिल्ला अदालतमा उपस्थित भएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी तथा सार्वजनिक विद्यालयलाई नियम बमोजिम प्रदान गरिएको छात्रवृत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। मन्त्रालयले सोमबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्रचार गर्दै शिक्षा ऐन र नियमावली बमोजिम निजी तथा सार्वजनिक विद्यालयले विद्यार्थी संख्याका आधारमा तोकिए बमोजिम 10% छात्रवृत्ति प्रदान गर्ने गरेको छात्रवृत्तिको विवरण अद्यावधि गरे नगरेको सम्बन्धमा अनुगमन र सहजीकरण गर्न स्थानीय तहलाई अनुरोध समेत गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा उल्लेख भए अनुसार निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालनमा रहेको विद्यालयले विद्यार्थी संख्याका आधारमा तोकिए बमोजिमका विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था छ। शिक्षा नियमावली 2059 मा संस्थागत विद्यालयले कुल विद्यार्थी संख्याको कम्तीमा 10% मा नघटाई गरिब, अपाङ्ग, महिला, दलित र जनजाति विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने भन्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुरूप सम्पूर्ण विद्यालयहरूले तोकिए बमोजिम छात्रवृत्ति प्रदान गर्न निर्धारित विधिबाट छनौट भई छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको नामावली तत्काल अद्यावधि गर्न मन्त्रालयले आग्रह गरेको छ। त्यसैगरी छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको विवरण सम्पूर्ण अभिभावकले देख्ने सुनिश्चित हुने गरी विद्यालयले सार्वजनिक गर्ने तथा विद्यालयले प्रदान गरेको छात्रवृत्तिको विवरण अद्यावधि गरे नगरेको अनुगमन गरी नगर्ने विद्यालयलाई तत्काल अद्यावधि गर्न लगाउन आग्रह गरिएको छ। साथै नियम अनुसार छात्रवृत्ति प्रदान नगर्ने विद्यालयलाई कानुन बमोजिम आवश्यक कारवाही गरी सम्पूर्ण स्थानीय तहहरूलाई समन्वय र सहजीकरणका लागि समेत अनुरोध गरिएको छ। जसले गर्दा जसले विद्यालयको उल्लङ्घन गर्छ त्यसलाई भने कडा कारवाही गरिने सरकारले चेतावनी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले प्रधानमन्त्री बालेन शाहकै अगाडि गृहमन्त्री सुदन गुरुङको आलोचना गरेका छन्। प्रधानमन्त्री बालेन शाहले सोमबार सिंहदरबारमा बागमती प्रदेशका सांसदहरूसँग छलफल गरेका थिए। छलफलमा काभ्रे पलाञ्चोक एकका सांसद मधु चौलागाई र धादिङ एककी सांसद आशिका तामाङले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीको आलोचना गरेका हुन्। गृहमन्त्री गुरुङ केही समय अगाडि काभ्रेको रोसी खोला किनार क्षेत्र अवलोकन गर्न पुगेका थिए। त्यसबेला आफूसँग समन्वय नगरिएको भन्दै सांसद चौलागाईले प्रश्न उठाएका छन्। गृहमन्त्रीलाई रोसी खोलाका भित्री भागहरूबारे थाहा छैन, त्यहाँ जाँदा निर्वाचित जनप्रतिनिधिसँग समन्वय गर्नु पर्थ्यो भन्ने कुरा मैले आज प्रधानमन्त्रीज्यूलाई राखेको हुँ। उनले नेपाली_खबर मिडियासँग भने, निर्वाचन क्षेत्रमा उनी मन्त्रीहरू जाने बेला जनप्रतिनिधिहरूसँग समन्वय गर्ने निर्देशन दिन आफूले प्रधानमन्त्री बालेन शाहलाई माग गरेको पनि चौलागाईले बताएका छन्। त्यो बेला रोसी खोला क्षेत्रमा गृहमन्त्री सुदन गुरुङको विरोधमा प्रदर्शन हुन लागेको भए पनि आफ्ना कारणले रोकिएको उनले बताए। त्यहाँ गृहमन्त्रीज्यूलाई कालो झण्डा देखाउन खोजिएको थियो। गृहमन्त्रीले समन्वय नगरे पनि हामीले आग्रह गरेका कारण दुर्घटना हुने स्थिति भएन। चौलागाईले भनेका छन्, मैले यो विषय यसअघि संसदीय दलको बैठकमा समेत उठाएका थिएँ। त्यस्तै सांसद आशिका तामाङले पनि गृहमन्त्री सुदन गुरुङले धादिङ गएर निर्देशन दिएको विषयमा प्रश्न उठाएका छन्। तामाङले नागढुङ्गा मुगलिङ सडक खण्ड निर्माण आयोजनाका लागि बालुवाको समस्या समाधान गर्ने क्रममा गृहमन्त्री सुदन गुरुङ धादिङ जाँदा समन्वय नभएको बताएका छन्। लामचोर भन्ने स्थानबाट स्थानीय सरकारले दुई टिप्पर बालुवा निकाल्दा एक टिप्पर अर्कै ठाउँमा लैजाने गरेको गुनासो आएपछि स्थानीयले रोक लगाएका थिए। हामीले बालुवा निकाल्न दिने तर पारदर्शी हुनुपर्छ भनेका थियौँ, तर गृहमन्त्रीलाई आयोजनाका मानिस लिएर गए, निर्वाचन सांसदसँग समन्वय भएन। उनले एउटै पार्टीको गृहमन्त्री र सांसद समेत समन्वय नगरिएकोमा गुनासो गरेकी छन्। गृहमन्त्री आएपछि गजुरीबाट नै यो क्षेत्रको खोइ भनेर मलाई धेरै फोन आयो, आशिका तामाङले आक्रोश हुँदै भनिन्। जबकि त मलाई फोन गरेर तपाईँको क्षेत्रको यस्तो यस्तो गुनासो छ, के हो कुरो भनेर सोध्नु पर्थ्यो कि पर्थेन? सांसद आशिका तामाङले गल्ती ढाकछोप गर्दा भविष्यमा पार्टीलाई नै समस्या पर्न सक्ने भएकाले आफूले विषय प्रधानमन्त्रीसँग राखेको बताएका छन्। गृहमन्त्री हाम्रै पार्टीबाट हुनुहुन्छ। तामाङले भने सूचना नदिई जानुभयो, जबकि पार्टीले समन्वय गर्नु भनेर निर्देशन दिएको छ। समन्वय भएन भने त भोलि बजेट पारित गर्नेदेखि धेरै कुरामा सांसदको भूमिका समस्या पर्छ। कानुन व्यवसायी समेत रहेका काभ्रेका सांसद चौलागाईले भारतमा तत्कालीन प्रधानमन्त्री राजीव गान्धीको हत्या हुँदा सम्बन्धित क्षेत्रको सांसदमाथि प्रश्न उठेको उदाहरण दिएका छन्। राजीव गान्धीको हत्या हुँदा सम्बन्धित क्षेत्रका सांसदलाई आफ्नो